नमस्ते साथीहरू, स्वागत छ तपाईंलाई लोकान्तर राउन्ड अपमा। आज म तपाईंलाई बताउँछु पछिल्लो 6 घण्टाका मुख्य मुख्य खबरहरू। सुरु गरौँ नेपाल पत्रकार महासंघको कुराबाट। इतिहासमा पहिलो पटक निर्मला शर्मा अध्यक्ष जित्नु भएको छ। यसले महिला नेतृत्वलाई अगाडि बढाउन ठूलो मद्दत गर्छ। चुनावमा सत्तापक्षका धेरै जितेका छन्, जसले मिडियामा पनि फरक पार्न सक्छ। अब कुरा गरौँ परराष्ट्र मन्त्री आरजु राणा देउवाको बारेमा गरिएको प्लेकार्ड प्रदर्शनको। एनआरएनए बेल्जियमले यो कुरा मन पराएको छैन। महासचिव रुबिना शर्माले यो राम्रो काम भएको भनेर भन्नुभएको छ। नेपाल नर्सिङ संघको अध्यक्षमा पनि चन्द्रकला शर्मा जित्नु भएको छ। शर्माले 2150 भोट ल्याएर जित्नु भएको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मधेश प्रदेशबाट आएका 1472 उजुरीहरूको काम सकेको छ। भ्रष्टाचार विरुद्धको यो कामले धेरैलाई खुसी बनाएको हो। अर्को खबर, जनता समाजवादी पार्टी नेपालले जनतासँग जसपा नेपाल कार्यक्रम माघको अन्त्यसम्म चलाउने भएको छ। यसले पार्टीलाई धेरै ठूलो बनाउन मद्दत गरेको छ। राजनीतिको कुरा गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई कडा जवाफ दिनुभएको छ। ओलीले प्रचण्डको कुराको खण्डन गर्दै सरकार बलियो भएको बताउनु भएको छ। अन्त्यमा खेलकुदको खबर। नेपाल प्रिमियर लिगमा चितवन राइनोजले जनकपुर बोल्ट्सलाई 6 रनले हराएर प्लेअफमा पुग्ने सम्भावना बढाएको छ। जनकपुर बोल्ट्स पहिले नै प्लेअफमा पुगिसकेको छ। यी सबै घटनाले अब के हुन्छ भनेर हेर्नुपर्छ। राजनीति, नयाँ नेताहरूले के गर्छन् अनि खेलको नतिजा सबै महत्त्वपूर्ण छन्। नयाँ खबरको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। धन्यवाद र हेर्दै रहनुहोस् लोकान्तर राउन्ड अप।